श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षोडशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवलाई फेरि वन विहार गर्नको इच्छा भएर मृगरूप धारण गरी कसैले पनि थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृग मृगिणीहरूसित भुलेर आनन्दले रहनुभयो। यता कैलाश पर्वतमा आफ्ना स्वामी महादेवलाई नदेखेर पार्वतीले अनेक स्थानमा गएर खोजिन्, तर कहीँ पनि पाउन सकिनन् र हार मानी, यी जगदीश्वरले मलाई अघि पनि यस्तै गरी अनेक दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप धारण गरी वन विहार गरिरहेको थाहा पाइन्। अनि पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरेर बसिरहिन्। अनि शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मा विष्णु आदि अनेक देवताहरूले यत्र तत्र सर्वत्र खोजी हिँडिरहे, तर कहीँ पनि पाउन सकेनन् र हार मानी फर्केर आउँदा बागमतीको किनारमा तपस्या गरेर बसिरहेकी श्री पार्वतीलाई देखेर देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, जगदीश्वर महादेव नहुनाले संसारै शून्य भए जस्तो हुन लाग्यो। अत हामीमाथि दया गरेर श्री महादेव कहाँ जानुभयो बताइदिनुहोस्। फेरि हजुर पनि किन यस्तो स्थानमा एक्लै बसिरहनु भएको छ? देवताका यस्ता वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो जगदीश्वर श्री महादेव यहाँ आउनुभएको हुनाले म पनि उहाँकै आराधना र तपस्या गरेर बसेकी हुँ। यो श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। महादेव यही मृग रूप धारण गरी वन विहार गरेर बस्नुभएको छ। कस्तो मृग भने सुवर्ण जस्तो रङ, तीन नेत्र, एक सिंह भएको तथा मृगको बथानमा सबैभन्दा अग्लो र ठुलो मृग भएर बस्नुभएको छ। अब तपाईँहरू उहीँ गएर हेर्नुहोस् अनि जगदीश्वर शिवको दर्शन पाउनुहुनेछ। यति पार्वतीले आज्ञा भएको सुनि सबै देवताहरू त्यहीँ पुगेर हेर्दा कहीँ केही दर्शन पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक प्रकारले स्तुति प्रार्थना गरी खोज्न लागे। ठिक त्यसै मौकामा लाखौँ मृगको फौज देखे। त्यही मृगको बथानमा माझमा अत्यन्तै राम्रो तीन नयन एक सिंह भएको सुनको जस्तो उत्तम वर्ण भएको सबैभन्दा ठुलो निकै शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा ताराहरूका माझमा पूर्ण चन्द्रमा बस्दा जस्तो शोभा देखिन्छ, त्यस्तै मृग समूहको माझमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृगलाई परैबाट देखेर ती तीन देवले नगिच गएर बिन्ती गरे, हे जगदीश्वर, धेरै दिन भइसक्यो कैलाशपुरी शून्य छ। हे करुणामय, हे दयासागर, हामी ब्रह्मा विष्णु र इन्द्र तीनमाथि करुणा राखी आफ्नो स्वरूपको दर्शन दिनुहोस् भनी नाना प्रकारले महादेवको स्तुति गर्दै बिस्तार बिस्तार रुद्रमृगको नगिच गए। यस्ता प्रकारले नगिच आएको देखेर रुद्रमृग उफ्री उफ्री भाग्न लागे। रुद्रमृगको चाल देखेर विष्णु भगवानले आज्ञा भयो, हे ब्रह्मा, हे इन्द्र, हाम्रो स्तुतिले लिएर प्रार्थनाले महादेव चैतन्य हुने लक्षण देखिन्न। अब हामी तीनजनाले घेरा दिएर समाउनु पर्दछ। विष्णुले यस्तो विचार जानेर हुन्छ भनी तीन देव तीनतिर उभिएर घेरा दिई रुद्रमृगको सिंहमा फेदमा विष्णुले समाउनुभयो अनि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो र देवताका राजा इन्द्रले सिंहको टुप्पोमा समाते। तिनीहरूले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रहन गयो। यी तीन देवले बलपूर्वक समातेका हुनाले त्यो सिंह भाँची तीन टुक्रा भएर तीनजनाका हातमा एक एक टुक्रा रहन गयो। यस्तो स्थिति आएको देखेर हामीहरूले ठुलो अपराध गर्यौँ, के अनर्थ भयो, अब के गरौँ भने तिनी देवता बसेर हे ईश्वर, हे शिव, हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक तरहले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, जो इच्छा छ वरदान माग। यदि प्रसन्न भएका देवताहरूको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्रले भने, हे जगदीश्वर, हजुरप्रति हामीहरूको इच्छा, भक्ति, ध्यान कहिल्यै कम हुन नपाओस्, सदा सर्वदा हामीहरूको हृदयमा बनिरहोस्। देवताहरूको यस्तो विनययुक्त वचन सुनि जगदीश्वर महादेवले तथास्तु भनी वरदान दिनुभयो। अनि देवताहरूले फेरि बिन्ती गरे, हे जगदीश्वर, हजुरको यो सिंह कहाँ राख्ने? यो सिंह तीन टुक्रा पारेको हाम्रो अपराध क्षमा गरी बक्सनु पर्दछ। देवताहरूको वचन सुनि श्री महादेवले प्रसन्न भएर आज्ञा गर्नुभयो, यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई कुनै अपराध लाग्दैन, यसमा केही सन्देह नगर। देवराज इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगी स्थापना गर्नु। महादेवको आज्ञा अनुसार ब्रह्मा, विष्णु, इन्द्र बिदा भएर श्री महादेवलाई प्रणाम गरी रुद्रको सिंह तीन स्थानमा स्थापना गरेर आफ्ना लोकमा जाँदा भए। यस प्रकार देवताहरू गइसकेपछि जगदीश्वर महादेव आफ्नी अर्धाङ्गिनी पार्वती लिएर गई उनलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा पुगेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण वरिपरि राखी परमानन्दले रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि नैऋत्य कोणमा स्थित लङ्कापुरीबाट दशग्रीव रावण नित्य गोकर्णमा आएर श्री जगदीश्वर शिवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै समय बितेपछि एक दिन श्री महादेव विष भाङ धतुरो खाई अचेष्टा भइरहेको मौकामा रावण आएर दण्डवत गरी मृदङ्ग बजाएर नाची गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भएर, हे लङ्कापति रावण, आज म प्रसन्न छु, जे माग्ने इच्छा छ माग भनी आज्ञा भयो र रावणले बिन्ती गर्यो, हे ईश्वर, म के मागौँ? हजुरले बक्सिएको सबै थोक मसँग छ, केही वस्तुको पनि इच्छा छैन। रावणको यस्तो कुरा सुनेर महादेवले आज्ञा भयो, हे दशानन, कुनै एक थोक नमागी सुख पाउन्नस्, लौ माग। यति सुनेपछि रावणले मनमा नै अब के माग्ने वस्तु छ र मसँग सबै परिपूर्ण छ, बरु ती सकल लक्षणले सम्पन्न भएकी महादेवकी मन परेकी उनको काखमा बसेकी पार्वती नै माग्दछु। यस्तो निश्चित गरेर बिन्ती गर्यो, हे जगदीश्वर, अरू केही वस्तु मलाई चाहिन्न, केवल हजुरले मन परेकी पार्वती मलाई बक्सियोस्। रावणको यस्तो वचन सुन्नासाथ लौ लैजा भनी पार्वती रावणलाई दिनुभयो। प्रसन्न भएको रावण जगन्माता पार्वतीलाई पिठ्यौँमा बोकेर श्री महादेवलाई प्रणाम गरी बिदा भएर त्यहाँबाट गयो। यो कुरा वैकुण्ठनाथ विष्णुले चाल पाएर तत्कालै वायुको वेगभन्दा पनि छिटो आएर आफ्नो मायाले छोपी मोहिनी रूप भएर भन्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आइरहेका छौ? ती बोकेर ल्याएकी स्वास्नी मानिस को हुन्? किन बोकेर ल्यायौ? अब कहाँ जान्छौ? यो माया रूप विष्णुको वचन सुनेर रावणले भन्यो, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। श्री महादेवको तपस्या गर्दा श्री महादेव प्रसन्न भएर उनकी पत्नी पार्वती मलाई दिएर पठाए। यी उनै पार्वती हुन्, यिनलाई बोकेर आफ्नो लङ्कापुरी जान हिँडेको हुँ। यति रावणले भनेको सुनि मोहिनी रूप विष्णु भन्नुहुन्छ, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनकि श्री महादेवले मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता पराक्रमी वीर राजाले बोकेर हिँडेको अन्य कसैले देखे भने के भन्नन्? यदि यी पार्वती होइनन्, महादेवले तिमीलाई झुक्क्याएछन्। पार्वती मागेर लैजाने तिम्रो इच्छा छ भने पार्वती पाइने स्थान समेत म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाएर राखेका छन्, तिनीलाई मागेर लैजाऊ। यसै गरी अनेक तरहले मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले पत्यायो र पार्वतीलाई त्यहीँ छोडी आफू त्यहीँबाट फर्केर सरासर पर्वतमा गयो। अनि विष्णु भगवानले पार्वतीलाई वैकुण्ठमा लगेर अनेक प्रकारले पूजा गरेर राखे। यता श्री महादेव विषभाङ धतुरोले कुचेष्टा भइरहेका थिए। यसै मौकामा रावण पुगी बिन्ती गर्यो, हे जगदीश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई मलाई दिनुभएछ र मैले यो कुरा थाहा पाई बाटोमा फालिदिएर आएँ। अब दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र लुकाइराखेकी पार्वती दिनुहोस्। दशग्रीव रावणको कुरा सुनेर जगदीश्वर महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले वैकुण्ठ लगेको थाहा पाएपछि मायाले अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरिरहेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी रावणलाई सुम्पिदिनुभयो। अनि रावण अत्यन्तै प्रसन्न भएर श्री महादेवले माया गरी बनाएको स्वास्नी मानिसलाई काँधमा बोकेर लङ्कापुरी गयो। त्यसपछि विष्णु भगवानले पार्वतीलाई महादेव कहाँ पुर्याई आफू वैकुण्ठ फर्कनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले आफ्नी अर्धाङ्गिनी पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गरी खेलिरहनु भएको थियो। यसै अवसरमा अन्तपुर नामको नगरमा निवास गरेर बसेको एउटा जालन्धर भन्ने थियो। त्यसकी पत्नी वृन्दा महाप्रतिव्रता थिइन्। दुवै स्त्री पुरुष परस्पर छटठट्टा गर्दा गर्दै अकस्मात जालन्धर अत्यन्त प्रसन्न भएर हाँसे। अनि वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? अनि जालन्धरले भने, हे वृन्दा, म अरू कुनै कारणले हाँसेको होइन, तिमी जस्ती राम्री पत्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। पतिको यस्तो कुरा सुनेर वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? यति सुनेर जालन्धरले भने, यसो हो भने म पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित बिदा भएर कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूप धारण गरेर जालन्धर आएको देखि पार्वतीले हतपताई स्वामी आउनुभयो भनी हातमा सुनको कमण्डलु लिई पाउ धुन भनी ढोकामा आउनुभयो। पार्वतीलाई ढोकामा आएकी देख्न साथ महादेव रूपधारी जालन्धर त्यहीँ भूमिमा ढलेर मूर्छा पर्यो। अनि जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरले मलाई छल गर्न भनी श्री महादेवको रूप धारण गरी कैलाश आएको रहेछ भनेर थाहा पाई द्वारपाललाई डाकेर आज्ञा गर्नुभयो, हे नन्दी भृङ्गी, यहाँ कोही आए भने पनि भित्र पस्न नदिनु। यति भनेर आफू कसैले नदेख्ने ठाउँमा गएर लुकी मनमनै क्रोधित भएर भगवान विष्णुको आराधना गर्न थाल्नुभयो। यसरी पार्वतीले क्रोधित भएर आराधना गरेको अन्तर्यामी विष्णु भगवानले थाहा पाई शङ्खचक्र गदा पद्म चार बाहुमा लिएर गरुडमा चढी पार्वती भएको स्थानमा पुगेर प्रार्थना गरे, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यदि विष्णु भगवानले भनेको सुनि पार्वती बिन्ती गर्नुहुन्छ, हे वैकुण्ठनाथ, मेरा स्वामी महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गएर राजहंस भई आनन्दमा डुबिरहनु भएको छ। यस अवसरमा पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धारण गरेर आएछ। अनि मैले थाहा नपाई श्री महादेव पाल्नुभयो भनेर प्रसन्न मनले कमण्डलु लिएर पाउ धुन भनी ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढलेको देखेँ। अनि महादेव पाल्नुभएको भए मलाई देख्न साथ मूर्छा पर्ने कुनै कारणै थिएन। मलाई छल गर्न यो पापिष्ट आएको होला भनी आफ्नो ध्यान दृष्टिले विचार गरेर हेर्दा जालन्धर हो भन्ने थाहा पाई द्वारपाललाई यहाँ कसैलाई पनि भित्र आउन नदिनु वा नपठाउनु भन्ने आज्ञा दिए। यहाँ आई हजुरको आराधना गरेको हुँ, अब जसो गर्ने हो जे उचित छ त्यही गर्नुहोस्। दुष्ट जालन्धरले हजुरलाई छल गर्न भनी माया रूपी धारण गरी दगा गर्न भनेर आएपछि म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म निश्चय नै डगाएर आउँछु। कुनै प्रकारको पनि सन्देह नगर्नुहोला। म अहिले मानसरोवरमा गएर श्री महादेवलाई खोजेर यहाँ पठाइदिन्छु। यदि पनि पार्वतीसित बिदा भई गरुडमा सवार भई वायुवेगले मानसरोवर तलाउमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्याय। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशवंशवरैत्यो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शतं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारा कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मस्थित शङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।